एमाले हो, मेरो जितबहादुर कामी हो मेरो नाम।
जितबहादुर कामी?
हजुर।
तपाईँ यही सुकुम्बासी बस्ती?
हजुर, मेरो बस्ती यहीँ छ, दुईटा घर मेरो यहीँ छ।
एमालेको मान्छे, हामी एमालेको मान्छे, 7 सालदेखि एमाले हौँ हामी।
आज आफै खोला कब्जा गरेर बसेको सुकुम्बासी हुँ म, भोलि टुँडिखेल र सैनिक मञ्च कब्जा गर्न चाहने सुकुम्बासी हुँ म, पर्सि सिंह दरबार र राज दरबारको जग्गा कब्जा गर्न चाहने सुकुम्बासी हुँ म।
अब खोला मात्रै होइन, टुँडिखेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हातमा हात मिलाएको तस्बिरसहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पोस्ट गरेको फेसबुक स्ट्याटस हो यो। उनले लेखेको यो फेसबुक स्ट्याटसलाई नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले स्टन्टबाजको अर्को रूपमा व्याख्या गरिरहेका छन्। तर स्ट्याटसमा कमेन्ट गर्नेहरूमध्ये अधिकांशले बालेनकै बोलीमा लोली मिलाएका छन्। अबको एकमात्रै भरोसा बालेन शाह भनिरहेका छन्। अब केपी शर्मा ओली र शेरबहादुर देउवाहरू मिलेर टुँडिखेल र खुल्लामञ्च समेत एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूलाई वितरण गर्न लागेको भन्दै आक्रोश पोखिरहेका छन्। कमेन्ट गर्नेहरूमध्ये केहीले भनिरहेका छन्, भूमिहीन सुकुम्बासीको निम्ति अध्यादेश त देखाउने दाँत मात्रै हो साथी, सबै नेपाली सचेत हुन जरुरी छ। अब पनि काङ्ग्रेस एमाले सत्तामा भयो भने देश सकिन्छ चाँडै नै। देश बेच्ने अध्यादेश ल्याउन पनि बेर छैन। कार्यकर्ता मार्फत नेपाली भेडाहरूलाई त्यही टुँडिखेलको घाँस खुवाएर 84 आफ्नो पोल्टामा पार्ने प्रपञ्च। काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई सुकुम्बासी शब्दले यसरी किन आक्रोशित बनाउने काम भइरहेको छ? काठमाडौँका सुकुम्बासी बस्तीहरूमा हुकुमबासीहरू धेरै भेटिन्छन्। काठमाडौँमै घर घडेरी हुनेहरू आफ्नो घरलाई भाडामा लगाएर सुकुम्बासी बस्तीमा झाप्रो हालेर बसिरहेका छन्।
तीन तलाको घर छ भन्ने कुरा चार तले छ।
चार तले छ। चार तले छ।
अनि आफ्नै घर हुँदा पनि ग्राउन्ड फ्लोरमा बस्दा हुन्न थियो?
होइन, त्यो होइन, बसिरहेको छोराहरू सबै बसिरहेको छ नाति।
अनि अब त घर रहेछ, सर्न त त्यस्तो गाह्रो भएन नि त।
हजुर, घरमा त घरमै छु म, के यो सामानहरू राख्ने ठाउँ भएन के बाबु मेरो?
अब यस्तो हो नि त, तपाईँले सामान राख्ने ठाउँ भएन भनेर यहाँ सरकारी जग्गा बस्न त मिल्दैन नि त।
हाम्रो छोरा दुबई छ, साउदी छ, त्यहाँ बसेर कमाएर अहिले हामीले ठिक्क ठिक्कको घर बनाएको छ। त्यतिखेर झुप्रोमा बस्दा चाहिँ सरकारले केही नियत गएन। आज हाम्रो चाहिँ छोराहरूले विदेश गएर हामीले घरको काम गरेर घर ठहरायो भने यिनीहरूलाई आँखा लाग्ने।
केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी गरेका हुन्। तर के मेयर बालेनले भने जस्तो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2081 ले काठमाडौँको टुँडिखेल र खुला मञ्च पार्टीका कार्यकर्ताहरूको नाममा पास गरिदिने बाटो खोलिदिएको हो त? बालेनले किन यसरी आक्रोश व्यक्त गरिरहेका छन्? काठमाडौँका विभिन्न ठाउँमा रहेका सुकुम्बासीले अब टुँडिखेल र खुला मञ्च समेत कब्जा जमाउन सक्छन्? भर्खरै मात्रै जारी भएको अध्यादेशमा के छ? मेयर बालेनले भने जस्तो यो अध्यादेशले टुँडिखेल र खुल्ला मञ्च नै कार्यकर्ताको कब्जामा पुग्ने सामर्थ्य राख्छ कि राख्दैन? आखिर हो चाहिँ के? आजको भिडियो यसैसँग सम्बन्धित छ।
अनाधिकृत बस्ती खाली गर, खाली गर, खाली गर।
आज सरकार लागि परेको छ, हेर यहाँ को को छ सरकारमा बसेको छ, खुकुरी बताएर ल्याएको छ।
चुप लागेर छाप्रामा खोला किनारमा बसेका छन् त लाई ठिक लगाएर कुन बहादुरी पाइन्छ?
ए बस्तीमै बस्छु, सुकुम्बासी बस्तीमै बस्छु।
किन बहादुरी? कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका, त्यहाँ कुन शत्रु बसेका छन्? गरिब गुरुबा बसेका छन्।
कोही जापान रे, कोही अस्ट्रेलिया रे, कोही कहाँ रे, कोही कहाँ रे, कोहीको घर अर्को ठाउँमा रे, कोही भाडामा दिएका छन्, कोही सटर दिएका छन्। पक्कै पनि त्यो जग्गा त्यसको लागि त होइन होला नि त।
नमस्कार, म टेकमान शाक्य। तपाईँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। भूमि सम्बन्धी 8औं संशोधन ऐन 2076 को दफा 52 को खमा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने सम्बन्धी व्यवस्था गरिएको छ। उपदफा 1 मा लेखिएको छ, भूमिहीन सुकुम्बासीलाई एक पटकका लागि नेपाल सरकारले उपदफा 4 को अधीनमा रही निजहरूले आबाद कमोद गर्दै आएको स्थानमा वा नेपाल सरकारले उपयुक्त ठहर्याएको अन्य कुनै सरकारी जग्गामा तोकिएको क्षेत्रफलमा हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउनेछ। उपदफा 1 मा उपदफा 4 को अधीनमा रही भन्ने वाक्य राखिएको छ। त्यसो भए उपदफा 4 मा चाहिँ के लेखिएको छ त? त्यसबारे पनि चर्चा गरौँ। उपधारा 4 मा कस्ता खालका जग्गाहरू भूमिहीन सुकुम्बासीलाई उपलब्ध गराउन नमिल्ने भन्ने व्यवस्था गरिएको छ। उपधारा 4 को कमा लेखिएको छ, धार्मिक, सांस्कृतिक तथा सामरिक महत्त्वका क्षेत्रभित्रका जग्गा उपलब्ध गराउन मिल्दैन।
यस्तै खमा लेखिएको छ, प्राकृतिक प्रकोप, विपद व्यवस्थापन र वातावरणीय संरक्षणको दृष्टिबाट सुरक्षित गर्न आवश्यक देखिएको जग्गा भूमिहीन सुकुम्बासीहरूलाई उपलब्ध गराउन मिल्ने छैन। त्यसैको गमा व्यवस्था गरिएको छ, सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा संरक्षित क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गा समेत त्यसरी भूमिहीन सुकुम्बासीलाई उपलब्ध गराउन नमिल्ने भनिएको छ। भर्खरै मात्रै जारी भएको अध्यादेशमा पनि यही ग अनुसारकै व्यवस्था गरिएको छ। तर यहाँ तर शब्द राखेर चाहेको खण्डमा आफ्ना कार्यकर्तालाई सरकारी जग्गा पास गरेर दिन सकिने प्रावधान राखिएको छ। यो मैले आफै धारणा बनाएर भनिरहेको छैन, अध्यादेशकै नियतको कुरा गर्दैछु। तत्कालका लागि काठमाडौँको हकमा मेयर बालेन शाहले त्यस्तो कदमलाई रोक्नेछन्। तर यदि बालेनको ठाउँमा एमाले र काङ्ग्रेसका उम्मेद्वारले चुनाव जितेर आएको खण्डमा काठमाडौँका जुनसुकै ठाउँको सरकारी जग्गा कार्यकर्ताको नाममा जान सक्छ। किनभने यो उपधाराको गमा त्यसरी जग्गा भूमिहीन सुकुम्बासीको नाममा जानुभन्दा पहिले स्थानीय तहका जनप्रतिनिधिलाई अधिकार दिएको छ। उसो भए तर शब्द राखेर गरिएको थप नयाँ व्यवस्थामा चाहिँ के छ त? अबको खण्डमा त्यसबारे चर्चा गरौँ। यहाँनिर सुरु नापी हुँदाका बखत क्षेत्रीय नापी किताब वा लागतमा गौचर, हाट, हाट बजार वा बजार उल्लेख भएको जग्गामा दफा 52 गमा तोकिएको समयावधिभन्दा अगावैदेखि घर टहरा बनाई आबाद कामोद गर्दै आएका रहेछन् र त्यो जग्गा सुरु नापी हुँदाका बखत क्षेत्रीय नापी किताबको विरह महलमा वा लगतमा उल्लेख भए बमोजिम हाल उपयोगमा छैन भन्ने बेहोरा जग्गा रहेको स्थानीय तहको कार्यपालिकाको किटानी निर्णयसहित लेखिआएमा त्यस्तो जग्गा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन भनेर लेखिएको छ। यहाँनिर अलि दोहोरो अर्थ लाग्ने र सामान्य नागरिकले सितिमिति नबुझ्ने भाषा प्रयोग गरिएको देखिन्छ। सबैले सहजै बुझ्ने भाषामा कानुन निर्माण गरिएमा आफू खुसी व्याख्या गर्न पाउने कसले? गजबकै छैन त धन्दा। यदि त्यस्ता जुनसुकै सरकारी जग्गाहरूलाई यही व्यवस्था अनुसार स्थानीय तहका जनप्रतिनिधिले किटानी निर्णयसहित लेखिआएमा के हुन्छ? जे हुन्छ नेपालमै हुन्छ। यदि स्थानीय तहका जनप्रतिनिधिले त्यसरी किटानी निर्णय गरिदिएको खण्डमा त्यस्तो जग्गा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको नाममा जान सक्छ। अर्थात् उनीहरूको नाममा नक्कली भूमिहीन सुकुम्बासी, नक्कली भूमिहीन दलित र नक्कली अव्यवस्थित बसोबासीले पनि सरकारी जग्गा हत्याउन सक्छन्। किनभने स्थानीय तहका जनप्रतिनिधि भनेको उनै राजनैतिक दलको झुन्डहरू नै हुन्। सम्भवतः काठमाडौँको हकमा मेयर बालेनले त्यसरी किटानी निर्णय नगराउन सक्छन्, किनभने सुरुदेखि नै काठमाडौँको थापाथली लगायत ठाउँमा सुकुम्बासी बस्ती हटाउन मेयर बालेनले पटक पटक प्रयास गर्दै आइरहेका छन्। यस्तोमा त्यस्तो सरकारी जग्गाको हकमा मेयर बालेनले कठोरता देखाउन सक्छन्। यदि मेयर बालेनको ठाउँमा अर्को राजनीतिक शक्तिले चुनाव जितेको खण्डमा चाहिँ सरकारी जग्गा नक्कली भूमिहीन र नक्कली सुकुम्बासीको नाम बजाएर आफ्ना कार्यकर्ताको नाममा पास हुन सक्छ, किनभने स्थानीय तहको जनप्रतिनिधिहरू पनि अपवाद बाहेक राजनीतिक दलबाट नै आउने गर्छन्। त्यसैले त प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसरी भूमिहीन र सुकुम्बासीहरूलाई उचाल्ने काम गरिरहेका छन्।
पर्खलो काट्ने बन्चराले होइन, त्यो बिचराहरूको हो। अलिकति हावा चल्यो भने बारबोर जान्छ। त्यस्तो ठाउँमा डोजर लिएर के छ त्यहाँ, डोजरले भत्काउने खालको।
अब यहाँनिर 52 गमा तोकिएको समयावधिभन्दा अगावैदेखि घर टहरा बनाएर अबाध कमोद गर्दै आएकाहरूको विषय उल्लेख गरिएको छ। उपदफा 52 को ग भन्नाले कम्तीमा 10 वर्ष अघिदेखि बसोबास गर्दै आएको भन्ने बुझिन्छ। यसरी हेर्दा कम्तीमा 10 वर्षदेखि कुनै सरकारी जग्गा कब्जा गरेर बस्दै आएका छन् भने त्यस्ता व्यक्तिको नाममा सरकारी जग्गा जाने सम्भावना देखिन्छ। 10 वर्ष भन्नाले त्यति लामो समय होइन। यदि कोही कसैले 10 वर्षदेखि सरकारी जग्गा कब्जा गर्दै आइरहेका छन् भने उनीहरूलाई स्थानीय तहका जनप्रतिनिधिको किटानी निर्णयको आधारमा त्यस्तो जग्गा उपलब्ध गराउने बाटो नयाँ अध्यादेशले खोलिदिएको छ। तर काठमाडौँमा मेयर बालेन रहुन्जेलसम्म त्यो सम्भव देखिँदैन। कुनै पनि हालतमा सुकुम्बासी बस्ती हटाउनुपर्छ भनेर हिँडेको मेयर बालेनले अध्यादेशले व्यवस्था गरे जसरी नै सबै सुकुम्बासीलाई जग्गा बाँड्ने सवालमा किटानी निर्णय गराएर नै सहजीकरण गरिदिन्छन् भन्ने लाग्दैन। नयाँ अध्यादेश अनुसार अर्को व्यवस्था पनि थपिएको छ। उपदफा 4 पछि उपदफा 4 को क पनि थपिएको छ। अध्यादेशले गरेको नयाँ व्यवस्था अनुसार उपदफा 4 मा उल्लेखित जग्गामा नदी किनार, ताल तलैयाको किनार, राष्ट्रिय निकुञ्ज, आरक्ष, वन क्षेत्र, सडकका मापदण्डभित्र वा अन्य जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीलाई अन्यत्रै बसोबासको व्यवस्था मिलाउनु पर्नेछ भनिएको छ। यसको अर्थ भनेको काठमाडौँको हकमा थापाथली लगायत नदी किनारमा बसोबास गरिरहेका भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीहरूलाई अरू कुनै ठाउँमा बसोबासको व्यवस्था मिलाउनु पर्ने हुन्छ भन्ने बुझिन्छ। यही व्यवस्थामा नक्कली भूमिहीन सुकुम्बासी र सक्कली भूमिहीन सुकुम्बासी नछुट्याइकन नयाँ अध्यादेश अनुसार जग्गा वितरण भएको खण्डमा भयभरका राजनैतिक दलका कार्यकर्ताहरूको हात हातमा काठमाडौँका जुनसुकै ठाउँको जग्गा धनीको प्रमाणपत्र पाउन सक्छन्।
एमाले हो मेरो।
तपाईँ यही सुकुम्बासी बस्ती?
हजुर, मेरो बस्ती यहीँ छ, दुईटा घर मेरो यहीँ छ।
तीन तलाको घर छ भन्ने कुरा चार तले छ।
चार तले छ। चार तले छ।
अनि आफ्नै घर हुँदा पनि
होइन।
एमालेको मान्छे, हामी एमालेका मान्छे, 7 सालदेखि एमाले हौँ हामी।
त्यतिखेर झुप्रोमा बस्दा चाहिँ सरकारले केही नियत गएन। आज हाम्रो चाहिँ छोराहरूले विदेश गएर हामीले घरको काम गरेर घर ठहरायो भने यिनीहरूलाई आँखा लाग्ने।
अनि अब त घर रहेछ, सर्न त त्यस्तो गाह्रो भएन नि त।
हजुर, घरमा त घरमै छु म, के यो सामानहरू राख्ने ठाउँ भएन के बाबु?
यसरी जग्गा वितरण गर्ने उद्देश्य राखेर नै राष्ट्रिय निकुञ्ज ऐन 2029 मा समेत संशोधन गरिएको छ। राष्ट्रिय निकुञ्ज ऐन 2029 को दफा 3 खको उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांशको सट्टामा देहायको प्रतिबन्धात्मक वाक्यांश राखिएको छ, जहाँ लेखिएको छ, तर यसरी व्यवस्थापन वा संरक्षण गर्दा उक्त क्षेत्रको रहेको स्थानीय जनताको भूस्वामित्वलाई कुनै असर नपर्ने गरी अभिलेखमा वन क्षेत्र वा बुट्यान क्षेत्र जनिएको जग्गालाई पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याएर नेपाल सरकारको नाममा कायम गरी अद्यावधिक गर्न बाधा पर्ने छैन। अध्यादेश मार्फत अर्को ऐन पनि संशोधन गरिएको छ, त्यो हो वन ऐन 2076 मा संशोधन। वन ऐन 2076 को दफा 3 को उपदफा 2 मा देहायको प्रतिबन्धात्मक वाक्यांश थपिएको छ। भनिएको छ, तर अभिलेखमा वन क्षेत्र वा बुट्यान क्षेत्र जनिएको जग्गालाई पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याई नेपाल सरकारको नाममा कायम गरी अद्यावधिक गर्न बाधा पर्ने छैन। यसको अर्थ के हो? कुरा प्रष्टै छ। सिधा अर्थले हेर्दा ठिकठाकै लागे पनि सरकारकै नाममा जाने त हो नि, यसमा किन आपत्ति भन्ने पनि लाग्न सक्छ। तर राष्ट्रिय निकुञ्ज वन या वन क्षेत्र, बुट्यान क्षेत्र भनेको पैसा फल्ने ठाउँ हो। त्यहाँ रहेका प्रत्येक रुख र बुट्यानमा पैसा फलिरहेको हुन्छ। त्यस्तो ठाउँको जग्गा सरकारको नाममा ल्याएर त्यो ठाउँमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको नाममा नक्कली भूमिहीन एवं सुकुम्बासीहरूलाई लगेर राख्ने बाटो खोलिदिन सक्छ। सरकारले ल्याएको अध्यादेशले नक्कली सुकुम्बासी र सक्कली सुकुम्बासी छुट्याउने त्यस्तो कुनै नयाँ प्रावधान राखेको देखिँदैन र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यस्तो खालको नियत राखेको देखिँदैन। उनलाई केवल भोट चाहिएको छ। भूमिहीन र सुकुम्बासीको नाममा फेरि एकपटक रोटी सेक्नु छ।
पुलिस समयमा आएको भएदेखि सोझ्याइहालिन्थ्यो, ठिक लगाइहालिन्थ्यो, के भनेको थियो? चुप लागेर छाप्रामा खोलाको किनारमा बसेका जनतालाई ठिक लगाएर कुन बहादुरी पाइन्छ? लोकतन्त्रमा समस्या समाधानको तरिका बल प्रयोग होइन।
कोही जापान रे, कोही अस्ट्रेलिया रे, कोही कहाँ रे, कोही कहाँ रे, कोहीको घर अर्को ठाउँमा रे, कोही भाडामा दिएका छन्, कोही सटर दिएका छन्। पक्कै पनि त्यो जग्गा त्यसको लागि त होइन होला नि त।
उसो भए यो व्यवस्था लागू भएमा के हुन्छ त? कुरा प्रष्टै छ। यो कानुनी प्रावधान लागू भएको खण्डमा काठमाडौँको हकमा भूमिहीन सुकुम्बासीले बालेन शाह लगायतका उम्मेद्वारहरूलाई भोट दिँदैनन्। त्यहाँको जम्मै भोट केपी शर्मा ओलीले नेतृत्व गरिरहेको नेकपा एमालेका उम्मेद्वारको पोल्टामा जान सक्छ। त्यतिन्जेलसम्म अहिले दिने भनिएका जग्गाहरू भूमिहीन सुकुम्बासीहरूको नाममा गइसकेको हुने छैन। विभिन्न बहानामा प्रक्रियागत हर हिसाब देखाएर ल्याङ्गरिङ गरिरहन्छन्। अर्को चुनावमा तिमीहरूका लागि यस्तो काम गरिरहेका छौँ भन्ने देखाउनका लागि मात्रै यो अध्यादेश ल्याएको देखिन्छ। उदाहरणकै लागि सुकुम्बासी र भूमिहीनको समस्या समाधान गर्छु भन्दै काङ्ग्रेसका प्रकाशमान सिंहले चुनाव जिते जस्तै।
यो चाहिँ उठाउने काममा कि सरकारले चाहिँ नीति र कार्यक्रम निश्चित कार्यक्रम ल्याउनु पर्यो, होइन भने कहिले ल्याउने अनि चाहिँ भत्काउने अनि फेरि चाहिँ चुप ल्याएर बस्ने, त्यस्तो गर्नु चाहिँ मिल्दैन। यो स्थायी यो चाहिँ समस्याको चाहिँ समाधान गर्नुको लागि एउटा चाहिँ नीति बनाएर कार्यक्रम बनाएर गर्नुपर्छ भन्नेमा चाहिँ मैले चाहिँ जोड दिइरहेको छु।
किन जान्ने हुन परेको, किन टाउको दुखाउनु पर्यो र? भूमिहीन सुकुम्बासीहरूले जग्गा पाउने भएका छन्, उनीहरूको पनि बसोबासको अधिकार छ भन्ने लाग्न पनि सक्छ। हो, उनीहरूको बसोबास सम्बन्धी अधिकारलाई कुण्ठित गर्न मिल्दैन, तर नक्कली भूमिहीन र सक्कली भूमिहीन नछुट्याइकन गर्न खोजिएको यो प्रयासले गलत काम हुन सक्छ। सक्कली भूमिहीन सुकुम्बासीको नाममा नक्कली भूमिहीन सुकुम्बासी अर्थात् हुकुमबासीहरूको नाममा सरकारी जग्गा जान्छ भन्ने चिन्ता मात्रै हो। यसबारे यो भिडियो हेरिसकेपछि थप प्रष्ट हुन सहयोग मिल्ला नै। काठमाडौँको थापाथली, सिनामङ्गल लगायतका क्षेत्रमा सुकुम्बासी भन्दा हुकुमबासीहरू बढिरहेको विषय अघिल्लो वर्षतिर नै बाहिरिएको थियो। यही कारण पनि काठमाडौँको हकमा मेयर बालेन शाह हच्किएको देखिन्छ।
अनि हेर, त्यत्रो तीन तलाको त्यति आलिसान घर भएको मान्छे यस्तो
भुइँचालो आएर बसेको बाबु, हजुर।
भुइँचालो आएर। तपाईँको यहाँ अरू केही छ?
मेरो अरू त के घर एउटा छ,
घर छ है? तीन तलाको घर छ भन्ने कुरा चार तले छ।
चार तले छ। चार तले छ।
अनि आफ्नै घर हुँदा पनि
उसो भए के त राष्ट्रपतिबाट नै जारी भइसकेको अध्यादेशलाई निष्क्रिय बनाउन सकिन्छ त? प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको अध्यादेशलाई कानुनको रूप दिने कदमलाई रोक्न सकिन्छ त?
त्यो व्यवस्था पनि छ। जारी भएको अध्यादेश 60 दिनभित्र संसदबाट पास गर्नुपर्ने हुन्छ। संविधानको धारा 114 मा प्रष्टैसँग लेखिएको छ, पहिलो बैठकमा अध्यादेश पेश गर्नुपर्छ। संविधानको धारा 114 मा संघीय संसदको दुवै सदन नरहेको अवस्थामा तत्काल केही गर्न आवश्यक भए मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। अध्यादेश दुवै सदनको बैठक बसेको 60 दिनभित्र पारित गर्नुपर्छ। पारित नभएमा स्वतः निष्क्रिय हुनेछ। उसो त यसअघि ल्याइएका अध्यादेशहरू समेत 60 दिनभित्र पारित हुन नसकेका त्यस्ता थुप्रै घटनाहरू छन्। यदि प्रतिनिधि सभाका सदस्यहरूले चाहने हो भने, स्वच्छ मनले चाहने हो भने यो अध्यादेशलाई पनि निष्क्रिय बनाउने तागत प्रतिनिधि सभासँग छ। तर प्रतिनिधि सभाले यो अध्यादेशलाई सिधै पास गर्ने तागत राख्छ, किनभने एमाले र काङ्ग्रेसको अङ्क गरी सजिलो छ। यो अध्यादेश प्रतिनिधि सभाबाट मात्रै पास गरेर हुँदैन, राष्ट्रिय सभाले समेत पास गर्नुपर्छ। तर राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र छ। यसमा काङ्ग्रेसका सांसदहरूले मात्रै थोरै तलमाथि गरिदिएको खण्डमा राष्ट्रिय सभाबाट रोकिन सक्छ। यदि राष्ट्रिय सभाबाट फेल भएको खण्डमा यसले कानुनी रूप पाउन सक्दैन। नक्कली सुकुम्बासी र नक्कली भूमिहीन बनेर सरकारी जग्गा हडप्ने प्रयास आजदेखिको मात्रै होइन। यो प्रयास आज मात्रै होइन, भोलि पनि हुन सक्छ नै। तर यस्तो कदमलाई रोक्नका लागि नयाँ अध्यादेशले कहीँ कतै पनि बोलेको देखिँदैन। यसको मतलब नक्कली भूमिहीन र नक्कली सुकुम्बासी उत्पादन गर्ने कारखाना चलि नै रहन्छ। देशभरको अवस्था हेर्ने हो भने ठाउँ ठाउँमा नक्कली सुकुम्बासीहरूले हुकुम चलाउँदै आइरहेका छन्। उनीहरूको उद्देश्य भनेको सरकारी जग्गा कब्जा गरेर आफ्नो नाममा ल्याउने मात्रै रहेको देखिन्छ। एक वर्ष अघि मात्रै कैलाली र कञ्चनपुरमा राजनीतिक संरक्षणमा सुकुम्बासी बनाएर व्यापार गर्ने गिरोह सक्रिय बनेको विषय बाहिरियो। नक्कली सुकुम्बासी बनाउने यस्ता गिरोह एक दर्जनभन्दा बढी रहेको विषय सतहमा आयो। तराईमा सार्वजनिक जग्गा कब्जा गर्न नक्कली सुकुम्बासी बनाई परिचालन गर्ने गिरोह कैलाली र कञ्चनपुरमा सक्रिय भएको र सुकुम्बासीका नाममा सार्वजनिक जग्गा अतिक्रमण गर्दै बेच्ने धन्दामा संलग्न गिरोहलाई राजनीतिक संरक्षण रहेको विषय समेत उजागर भयो। वीरेन्द्रनगरमा पनि नक्कली सुकुम्बासीहरूले सरकारी जग्गा हडपेर बसेको खुलासा भयो। सरकारी जग्गाहरू सुकुम्बासीले नभई पहाडमा पर्याप्त जग्गा जमिन भएका र राजनीतिक पहुँच भएकाले नै अतिक्रमण गरेको तथ्य जिल्ला प्रशासन कार्यालय सुर्खेतले फेला पारेको थियो। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा नक्कली सुकुम्बासी र प्रहरीबीच झडप हुन पुग्यो। आन्दोलन हिंसात्मक बन्न पुग्दा 4 जना सर्वसाधारणले अकालमै ज्यान गुमाउनु पर्यो। सरकारी जग्गा अतिक्रमण गर्ने गिरोह त्यहाँको स्थानीय नभई कतै बाहिरबाट आएका थिए। जग्गा कब्जा गरी बस्न बुटवल आसपास मात्र होइन, रुकुम, रोल्पा, पाल्पा, गुल्मी, नवलपरासी, कपिलवस्तु, बागलुङ पर्वतसँगै मकवानपुर र कञ्चनपुरबाट समेत दैनिक मानिसहरू आउन थालेको विषय समेत बाहिरियो।
नेपाल सरकारले प्रदान गरेको लाल पूर्जा जस्तै फर्मेट बनाएर फर्जी कागज गराइएको छ।
कसलाई सोधेर गर्नुभयो?
यो कुन अधिकारले गर्यो त्यति भनिदिनु हामीलाई।
यो छैन भनिरहेको थियो, पूर्जै हो त। अर्को यो छ।
सुकुम्बासी बस्तीमा हुकुमबासीहरूको हुकुम चलिरहेको चाल पाएका काठमाडौंका मेयर बालेनले काठमाडौंको थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा डोजर पठाउँछन्। सरकारी जग्गा हडपेर बसेकाहरूलाई धपाउनका लागि भन्दै दल बलसहित महानगरको डोजर सुकुम्बासी बस्तीभित्र बस्छ। सुकुम्बासी बस्ती हटाउनका लागि मेयर बालेनले पटक पटक प्रयास गरेका थिए, तर अवस्था तनावग्रस्त बन्न पुग्यो। सुकुम्बासी बस्तीमा टायर बाल्नेदेखि हात हतियार समेत बोकेर मानिसहरू बाहिर निस्किएका थिए।
आज सरकार लागि परेको छ, हेर यहाँ को को छ सरकारमा बसेको छ, खुकुरी बताएर ल्याएको छ।
यसरी सुकुम्बासी बस्तीका मानिसहरू मसुर हुनुका पछाडि वर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि ठूलो हात देखिन्छ। किनभने कर्कलो काटेको बन्चाराले भन्ने उखान टुक्का लगाउँदै सुकुम्बासी बस्तीको बासिन्दालाई उचाल्दै मेयर बालेन विरुद्ध उत्रन उनै केपी शर्मा ओलीले उक्साइरहेका थिए र अहिले पनि उक्साइरहेका छन्। किनभने सुकुम्बासी बस्तीभित्र चुनावका लागि भोट जोडिएको छ। सुकुम्बासी बस्तीभित्र राजनीतिको रोटी सेक्नुपर्नेछ।
डोजर नलाऊ भनेर बालेनलाई तपाईँले चेतावनी दिनुभयो भनेर आयो।
होइन, प्लास्टिकका छाप्रा, फुसका छाप्रालाई डोजर, कर्कलो काटेको बन्चराले भन्ने मैले सुनेको छैन है।
त्यो चाहिँ बन्छ।
कर्कलो काट्ने बन्चराले होइन, त्यो बिचराहरूको अलिकति हावा चल्यो भने भारभुर जान्छ त्यस्तो ठाउँमा।
अब सुकुम्बासी बस्ती खाली गर्नका लागि मेयर बालेनलाई केन्द्रकै सरकारको सहयोग आवश्यक महसुस गर्छन्। भर्खरै मात्रै राजनीतिमा होमिएका रवि लामिछानेले आफ्नो अभियानमा सहयोग गर्ने अपेक्षा गर्छन्। त्यही अपेक्षासहित सुकुम्बासी बस्ती खाली गराउन सहयोग माग्दै तत्कालीन गृहमन्त्री रवि लामिछानेसम्म मेयर बालेन पुग्छन्। मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी मार्फत रवि लामिछानेका लागि पठाएको यो पत्रमा भनिएको छ, काठमाडौँ महानगरपालिकाको एकल प्रयासले मात्रै अनधिकृत रूपमा बनेका संरचना हटाउनका लागि आवश्यक सहयोग एवं समन्वयका लागि अनुरोध छ। 2079 साल पुस 13 गते काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन भन्दै गृहमन्त्री रवि लामिछानेलाई यसरी पत्र लेख्दै गर्दा गृहमन्त्रीको जिम्मेवारीमा रहेका रवि लामिछानेले भने उनलाई सहयोग गर्न चाहेनन्। कारण हो, रवि एउटा खुट्टा केपी शर्मा ओली र अर्को खुट्टा पुष्पकमल दाहाल प्रचण्डको काँधमा अड्याएर गृहमन्त्री बनेका थिए। यही कारण पनि मेयर बालेन अहिलेसम्म पनि रवि लामिछानेसँग सकारात्मक बन्न सकिरहेका छैनन्। रवि लामिछाने समेतको सहयोग पाउन नसकेपछि सुकुम्बासी बस्ती खाली गर्ने मेयर बालेनको प्रयास अहिलेसम्म सफल हुन सकेको छैन। बरु मेयर बालेन सुकुम्बासी बस्तीमा बसेकाहरूको निशानामा पर्दै आइरहेका छन्। मेयर बालेन विरुद्ध बेला बखत मुर्दाबादको नारा घन्किरहेका छन्। मेयर बालेनले जुनसुकै समयमा आफ्नो घर टहरा डोजो चलाउन सक्ने भन्दै सुकुम्बासीहरू रिट निवेदन बोकेर उच्च अदालत पाटन पुग्छन्। सुकुम्बासी बस्तीमा बस्दै आएका जानुका पोखरेल सहित 6 जनाले उच्च अदालतमा अन्तरिम आदेश जारी हुनुपर्ने माग गर्दै रिट दायर गरेका थिए। विभिन्न मुद्दा मामला र अदालती झन्झटका कारण अहिलेसम्म पनि मेयर बालेनले सुकुम्बासी हटाएर हडपिएको सरकारी जग्गा फिर्ता ल्याउन सकिरहेका छैनन्। अब त झनै मेयर बालेनलाई सुकुम्बासी बस्ती हटाउन अप्ठ्यारो पर्ने देखिन्छ। उनले जति जोडबल गरे तापनि सुकुम्बासी बस्ती हटाएर त्यहाँको सरकारी जग्गा फिर्ता ल्याउन गाह्रो पर्ने देखिन्छ, किनभने भर्खरै मात्रै अध्यादेश जारी भएको छ, जुन अध्यादेशले मेयर बालेनले भने जसरी ठाउँको ठाउँ सुकुम्बासी बस्ती हटाउन बन्देज गरिदिएको छ। अन्तमा यदि नयाँ अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट पारित भएको खण्डमा काठमाडौँ महानगरपालिकाका मेयर बालेनले भने जस्तो भूमिहीन सुकुम्बासीहरूलाई दिन नमिल्ने भनिएका जग्गाहरू पनि उनीहरूको नाममा लाल पूर्जा वितरण गर्ने बाटो खुल्छ। पहिलेको व्यवस्थामा दिन नमिल्ने जग्गाको वर्गीकरण गरिएको थियो, तर अहिले त्यस्ता दिन नमिल्ने भनिएका जग्गाहरू पनि स्थानीय तहको कार्यपालिकाले किटानी निर्णय गरेको खण्डमा दिन मिल्ने बाटो खुलेको छ। यसको अर्थ जुनसुकै सरकारी जग्गा पनि दिन सकिने बाटो खुल्न सक्छ। यसो भयो भने बालुवाटार ललिता निवासदेखि टुडिखेल र खुला मञ्चको जग्गा पनि सिधै कार्यकर्ताको हातमा पुग्दैन भन्ने ग्यारेन्टी गर्ने ठाउँ अब रहेन। बरु यसले त खुलमखुला आफ्ना कार्यकर्तालाई नक्कली सुकुम्बासी र नक्कली भूमिहीन बनाएर सरकारी जग्गा हत्याउने बाटो खोलिदियो, त्यो पनि स्थानीय तहको जनप्रतिनिधि मार्फत। अर्को भिडियोमा नयाँ विषयसहित उपस्थित हुन्छौँ। यो भिडियो हेरिसकेपछि तपाईलाई भन्न मन लागेको अनि हामीलाई केही सुझाव दिन मन लागेको छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।